ल हुन्छ। अनि मैले पनि अघि नै पनि त्यहाँ पुरा जबरजस्ती कसलाई मोबाइल भिराइराखेको थियो कि होइन, त्यस्तोले भेटायो भने चाहिँ यस्तो मान्छेले के गर्छ भन्दाखेरि अब देख्न सक्नुहुन्छ मैले मेरो हिजोको भिडियोमा पनि भनिरहेको थिएँ, चाइनिज न्यु इयर लागेर चाहिँ मान्छेहरू धेरै आउने गर्छ। किन हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ रातो भाले होटेल पनि ल होइन साँच्चै ल ठिक छ नि, रमाइलो छ जे होस् होइन। अब खाना नखान पाए पनि यो खाइदिउँ। स्वागत छ तपाईँहरूलाई आजको यस भिडियोमा। अब भने हाम्रो टाइम रहेको छ खाना खाना जाने टाइम, अनि खाना खाएर हामी चाहिँ होटेलमा जाँदैछौँ। अब त्यहाँ होटेलमा चाहिँ आज पनि बस्न सक्छ र आज पनि धेरै भिडभाड छ होला होइन। आज पनि न्यु इयर नै लागिरहेको छ अनि हिजो पनि लागिरहेको थियो। सो तपाईँहरू देख्न सक्नुहुन्छ धेरै भिड पनि धेरै भिडभाड नै थियो, आज पनि धेरै भिडभाड नै छ होइन। यति धेरै रमाइलो गरिराख्ने केटाले कि खानै पाउँदैन हाम्रो त्यहाँ होटेलमा चाहिँ यति भिडभाड छ कि कुरै छाडिदिउँ है। सो यहाँ नजिकै माछा पनि छ, माछा पनि मजाले हेर्न पाइन्छ। बाटो बाटोमा पनि माछा पालिरहेको छ कि होइन, आनन्द छ यहाँ घुम्नलाई। त्यही भएर यहाँ मान्छे यति धेरै किन हुन्छ भन्दाखेरि कुनै अब जो चाडपर्व आयो भने चाहिँ यहाँ बङ्गाली पसल र नेपाली पसल अनि खाना पाउँछ नि त यहाँ होइन, कपडाहरू सबै कुराहरू पाउने भएकोले चाहिँ सबै यहाँ मान्छे धेरै हुने गर्छ क्या। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मैले मेरो हिजोको भिडियोमा पनि भनिरहेको थिएँ, चाइनिज न्यु इयर लागेर चाहिँ मान्छेहरू धेरै आउने गर्छ। किन हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ रातो भाले होटेल पनि छ, अनि त्यस पछाडि बङ्गाली पसल, अनि त्यस पछाडि नेपाली पसलहरू पनि छ। त्यही भएर चाहिँ यहाँ मान्छे धेरै हुन्छ क्या। यहाँ त हिँड्न घुम्न पनि अलिक गाह्रो गाह्रो नै हुन्छ। तपाईँहरू माथि खाना पनि मिल्दैन होला सायद, हाम्रो आज उभिएर खानुपर्ने हुन्छ। जो अब हामी भित्र प्रवेश गर्न लागिसकेका छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ अब हामी माथि गइसक्यौँ। धेरै आनन्द छ यहाँ त अब केही पनि बुझिन्न होला भिडभाडले, आमामा लडाइँ पनि परिसकेछ क्या। सो तपाईँहरूले देख्न सक्नुहुन्छ आमामै यति भिडभाड छ कि पुरै छाड्दैन यहाँ चाहिँ। ल मोमो खाने मान्छेहरू ल यहाँ चाहिँ हर्ने रमाइलो छ है तपाईँलाई। खाना मिलेन दाइ, पाके खाइन रे। ल अब यहाँ त खाना रहेछ है। आमा खाना पानी खाइन साँच्चै कै। ल ठिक छ नि, रमाइलो छ जे होस् होइन। अब खाना नखान पाए पनि यो खाइदिउँ। खाना पाकेको छैन अरे, हामी चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। अब खाना नभए पनि यो सलाद खानुपर्ने हुन्छ, किनकि यत्रो मान्छे छ होइन। हाम्रो यहाँ सर हुनुहुन्छ, मान्छे धेरै छ नि त, त्यही भएर खाना अब यत्रोलाई पनि कसरी पुर्याउँछ त टोलीले होइन। यति धेरै मान्छे छ, खाना पनि कसरी पुर्याउँछ होइन। ल ल ल ल हजुर छैन रे, चाउमिन पनि छैन रे, केही छैन रे। अब त्यतिकै भोगै बस्छ तिमीहरू आज होइन। सो भने खाना खाएर म पनि अब जान लागिसक्यौँ हामी पनि अब रेस्ट टाइममा। अब खाना त के गर्नु, आज खाना खाएर अब हामी जान लागिसक्यौँ रेस्ट टाइममा। अब किनकि हाम्रो खानासाना खाएर रेस्ट टाइम जानुपर्ने हुन्छ। हामी पर्खेका छौँ यहाँ लिफ्टलाई, लिफ्ट कुन चाहिँ लिफ्ट खुल्छ भनेर यहाँ हेरिराख्नु पर्ने हुन्छ। 4-5वटा लिफ्ट छ। ल यो खुलिसक्यो, अब जानुपर्ने भेट्नु बसेर बुटुङ बुटुङ पाएर ल। अब भने म उही ठाउँमा आइसकेको छु फेरि पनि। आज के छ भन्दाखेरि चाहिँ विशेष यहाँदेखि देखाउनु पर्ने कुराहरू, तब परदेशमा आएर साथीभाइहरूले खाना चाहिँ होइन रक्सीहरू नसाहरू जेसुकै खाँदा पनि तर यसो गरी चाहिँ नखानु पर्ने होइन। सो तपाईँले देख्न सक्नुहुन्छ यस्तो हालत हुनेसम्म त नखानु नै ठिक, किनभने अब अर्काको देशमा यहाँहरू फेरि यहाँ कस्तो हुन्छ भन्दाखेरि यहाँ चोरहरू धेरै छ क्या, यहाँ चोरहरू धेरै छन्, मोबाइल बेच्नेहरू यहाँ धेरै हिँडिरहेको हुन्छ। अनि मैले पनि अघि नै पनि त्यहाँ पुरा जबरजस्ती कसलाई मोबाइल भिराइराखेको थियो कि होइन, त्यस्तोले भेटायो भने चाहिँ यस्तो मान्छेले पनि के गर्छ भन्दाखेरि अब जबरजस्ती पनि भिराउन खोज्छ, किनकि यहाँको अब लोकलहरू हुन्छ नि त होइन, अब जबरजस्ती भिराउन खोज्छ। त्यही भएर साथीभाइहरू अर्काको देशमा आएर जब आफै अड्डिन नसक्ने यसरी चाहिँ खानु चाहिँ भएन, किनभने अब अर्काको ठाउँ हो। अब त्यहीँबाट नजिकै एउटा बाइक गइरहेको होइन, त्यसले पनि अब के हुनसक्छ, त्यहीँ गाडीहरू कुदिरहेको छ यहाँ। अब यही त हो साथीभाइहरू, अब नसा भने चाहिँ सब चुप कुछ छोडिदिइहाल्छन्, अब त्यहाँ अड्डिन नै सक्नु भएको ल हेरौँ, अब तपाईँहरूले देख्छ यस्तो छ स्थिति। एकजनाको आरमा अब एकजना बसिरहेको छ। ल ल अब यस्तो स्थिति छ अब होइन, अब टाढाको अब साथी नजिक नभइदिएको त गाह्रो हुन्छ नि त होइन, आफै बुझ्नुपर्ने साथीहरू है। यस्तो थियो अब सबर गरिरहेको होला केटाहरूले, गरे पर्खिरहेको छ। अब यस्तै हो।